पानी पर्यो हेर्नुहोस् त, असिनाहरू पनि आउँदैछ साथीहरू। असिनाहरू पनि अलिक बाक्लो बाक्लै आएको थियो अघि चाहिँ, अहिले चाहिँ अलिकति कम भएको छ। कत्रो कत्रो ठङ्ग्राङ ठङ्ग्राङ गरिरहेको छ साथीहरू असिनाहरू, हेर्नु न। आज चाहिँ एकदम ठुलो पानी पर्यो है साथीहरू। यहाँ यस्तो घाम लागिरहेको थियो कि, अनि म चाहिँ अब भोलि पनि, आज स्कुल छुट्टी छ नि त नानीको, अनि आज चाहिँ नुहाइदिनु पर्यो, भोलि त अब स्कुल आउँदाखेरि दिन यस्तै हुन्छ भनेर है। मैले चाहिँ छिटो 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 खानासाना खुवाएर नानीलाई हतार हतार नुहाउँदा नुहाउँदै दिन त यस्तो भइदियो साथीहरू, यस्तो घाम लागेको थियो। अन्त गडाङ गुडुङ गरेर आकाश पनि एकैछिनमा कालो बादल कहाँबाट आयो आयो साथीहरू। अनि एकैछिनमा हेर्नु न, 10-15 मिनटमा त पानीको टङ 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 परिहाल्यो। घाम लागेको 10-15 मिनटमा साथीहरू पानी यस्तो पऱ्यो कि म त छक्क परेँ हौ साथीहरू, कस्तो पानी परेको होला यो। ल हेर्नुहोस् त, यहाँ पानीको भेल बगिरहेको छ साथीहरू। असिनाहरू पनि परिराखेको छ है, तर अलिक देखेको छैन। पटाङ र पिटिङ गरिराखेको छ जस्तामा, उता भुइँतिर पनि छ। त्यस्तो ठुल्ठुलो चाहिँ परेको छैन, मसिनो मसिनो मकैको दाना जत्रो जत्रो असिनाहरू परिराखेको छ साथीहरू। ल हेर्नुहोस् त है। ल साथीहरू, झन् झन् पानी त बाक्लो पऱ्यो, सबै जमिसक्यो बारीतिर। उता मकैहरू सानो सानो थियो, हेर्नु न साथीहरू, मकैहरू कुरिएर त्यहाँतिर पोखरी हुन थालिगयो साथीहरू। यसमा एकदम पानीहरू परिराखेको छ है साथीहरू। ल हेर्नुहोस् त है, झन् झन् ठुलो परिराखेको छ पानी चाहिँ। मेरो ऊ त्यहाँको छ्यापी या प्याज र लसुन पनि पानी बढी भएर पयालै सबै मरिसक्यो साथीहरू, खुइलेर कति छिटो पानी बढी भएर क्या साथीहरू। ल कस्तो मजाले पाक्दैछ है समोसा चाहिँ। ल पुरी चाहिँ दामी भएको छ है साथीहरू। नगरी सट्ट हालिदिएको, अनि यस्तो यस्तो अलिक कालो कालो भयो साथीहरू, अलिक खरिएर होइन। अनि पछिको चाहिँ यति राम्रो भएको छ साथीहरू। ल हेर्नुहोस् त। हेलो हेलो साथीहरू, नमस्ते अनि जय मसीह। म शशिकला राई, शशिकला राई युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत गर्दछु। साथीहरू, तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि यहाँ सन्चै छु साथीहरू। अनि आज चाहिँ फेरि म धेरै दिनपछि नयाँ भिडियोको साथमा आएको छु। अनि आजको भिडियो चाहिँ साथीहरू, म के गर्दैछु भनेर चाहिँ म तपाईँहरूलाई देखाउने छु साथीहरू। ल साथीहरू, मैले चाहिँ यहाँ पिठोहरू रेडी गरेको छु। यो चाहिँ आटाको पिठो हो साथीहरू। अनि आज चाहिँ म समोसा बनाउन लागिरहेको छु। अनि यो समोसा बनाउनुको लागि चाहिँ मैले यो पिठोलाई मुछ्न लाग्दैछु है साथीहरू। अनि यो समोसाको लागि चाहिँ म तेल राख्दैछु साथीहरू थोरै, यसरी यति पिठोमा तेल हाल। अनि साथीहरू, म चाहिँ यसमा चाहिँ पानी हाल्नेछु। पानी हालेर चाहिँ बिस्तारै मुछ्नेछु म यसलाई। पहिला यसलाई यसरी मजाले अलिकति तेलहरू लगाएको छु नि त, अनि त्यसको लागि चाहिँ यसरी मजाले मिच्नुपर्छ साथीहरू एकछिन। अनि हल्का पानी राख्दै यसलाई मोल्दै मिच्दै गरेर डल्लो पार्नुपर्छ साथीहरू। ल साथीहरू, अब मेरो चाहिँ हात चिउँदो लैजाऊ न छोरी तिम्रो। ए मैले रेडी बनाइसकेको छु यो डल्लो चाहिँ। अब यसलाई चाहिँ म चट्ट लाएर एउटा पोलिथिनमा हालेर राख्नेछु। प्लास्टिक मिलाउ थाहा त्यसरी। ल यसलाई चाहिँ यहाँ टक्क एकछिन राख्नेछु साथीहरू। अब म चाहिँ अब यहाँ यसरी यसले राखेर छोडिदिने साथीहरू। यो चाहिँ मजाले यसलाई अब मैले चाहिँ यहाँ अलिकति प्याजहरू ठिक पारेको छु साथीहरू, यो काट्नुपर्ने छ। अब चाहिँ म साथीहरू यहाँ आलुलाई मजाले अलिक मसिनो मसिनो बनाउने छु साथीहरू। यसरी कमुलो भएछ साथीहरू, यो मैले अलिक समोसाको लागि भनेर पकाएको बिर्सेछु के। अनि म मसिनो आलु थियो नि त, मसिनो आलु थियो नि त, अनि म चाहिँ मसिनो आलु भनेर बिर्सेछु। अलिक सिठी बढी लाग्यो कि के हो साथीहरू, मजाले पाकेछ पाक्नु चाहिँ। यसरी मसिनो मिच्नुलाई चाहिँ सजिलो भएको छ साथीहरू। ल साथीहरू, अब तेल खरिँदैछ, म यहाँ अलिकति धनियाँको दाना पुर्याउने छु।
त्यसपछि प्याजको दाना फुराउने छु। यो हल्का रातो रातो भएसम्म फुर्याउने छु म। अनि यो चाहिँ लसुनको पेस्ट पनि फुर्याउने छु थोरै। अब यसमा चाहिँ साथीहरू स्वाद अनुसार म नुन राख्नेछु थोरै। अघि मैले पिठोमा नुन हालेको छु, त्यही भएर ठिक्कै राख्नेछु। अनि बेसार, अनि त्यसपछि जिरा र धनियाँको धुलो थोरै राख्नेछु। अब चाहिँ यसमा साथीहरू म चाहिँ यसपालि चाहिँ प्याज राखेर कि प्याजको पात राखेर पनि बनाउनु लागेको छु, त्यही भएर म प्याजको पात पनि राख्नेछु। अनि अब चनालाई सिठी लगाएर राखेर यसरी मोलेर यो आलुसँग बनाउँदा नि हुन्छ साथीहरू। मसँग चाहिँ छैन आज चाहिँ, अनि मैले चाहिँ यो आज चाहिँ मैले चाहिँ प्याजको पात राखेर बनाउने विचार गरेँ। त्यही भएर साथीहरू मैले चाहिँ आज प्याजको पात राखेर समोसा बनाउँदैछु है त। अब भने साथीहरू यतिको भइसकेको छ। अब म यसमा अहिलेको आलु एड गर्नेछु अनि यसलाई चाहिँ यो मिक्स गर्नु पर्यो साथीहरू बिस्तारै। ल साथीहरू हेर्नुहोस् त, यस्तो दामी भयो कि साथीहरू। अनि मैले चाहिँ यो बोलमा निकालिसकेको छु साथीहरू। त्यो कराईमा चाहिँ फेरि धोएर समोसा बनाउनु पर्यो नि त होइन, फेरि त्यही भएर। अनि साथीहरू यस्तो राम्रो भएको छ साथीहरू, एकदम टेस्टी भएको छ है साथीहरू। समोसाको यो आलु चाहिँ साथीहरू मैले रेडी गरिसकेको छु। ल हेर्नुहोस् कति राम्रो भएको छ। ल मैले चाहिँ यस्तो प्रकारले यहाँ पिठोलाई बेलेको छु। अब यसलाई चाहिँ यसरी बिचमा काटेर यसरी बिचमा काट्नेछु। पहिला यसलाई चाहिँ म टोक्री जस्तो बनाउने छु। यो चाहिँ यस्तो भएको छ। यसलाई चाहिँ हामीले मजाले राख्नुपर्छ, नभए फेरि यो पकाउँदाखेरि फुट्ने सम्भावना हुन्छ। अब यसमा चाहिँ अघिको किमा राख्नेछु म, आलुको किमालाई। र अब चाहिँ यसलाई चाहिँ दुईटा यसरी ठ्याप्प जोड्ने। अनि त्यसपछि यसलाई चाहिँ यसरी हामीले यसरी जोडिदिने। ल यसो गरेर चाहिँ समोसा भयो साथीहरू।
यो कराई तातिसकेको छ। अब यो कराईमा तेल राख्ने, हाम्रो समोसा डुब्ने गरेर, आधी धेरै डुब्ने गरेर तेल राख्ने। ल, म चाहिँ यति राख्छु। ल, समोसा चाहिँ मैले रेडी गरिसकेको छु। अलिकति चाहिँ अब आलुले पुगेन, त्यो चाहिँ पुरी बनाउने छु म। अनि यहाँ हेर्न सक्नुहुन्छ, यति राम्रो भएको छ। मैले त्यति राम्रो बनाउनु चाहिँ आउँदैन, तर यो चाहिँ अर्कै खालको छ है डिजाइन चाहिँ साथीहरू, हेर्न सक्नुहुन्छ। यो अलिअलि सुकी पनि सकेको छ, यो हेर्न सक्नुहुन्छ है, नटाँसिने भएको छ। यस्तो भयो भने चाहिँ पकाउनलाई पनि सजिलो हुन्छ। ल हेर्नुहोस् कति राम्रो छ। यता तेल चाहिँ अलिक लाउने बेला भएको छैन, यसो अब राख्ने बेला भइसकेको छ। मजाले तेल पनि तातिसकेको छ। कति अट्छ त्यति राख्नेछु साथीहरू। यो अब कराई सानो छ कि मसँग चाहिँ, अर्को कराई फेरि धेरै ठुलो छ। तिनवटा भन्दा अट्दैन जस्तो छ त साथीहरू। यो त आगो धेरै ठुलो भएछ साथीहरू। यसले चाहिँ मैले अघि यही आलु यसकै बनाएको साथीहरू, अघि यही समोसाको आलु बनाएको है यो पन्युले चाहिँ। यो चाहिँ अलिक आगो ठुलो भएछ क्या साथीहरू, हेर्नु नि डढी गयो।
मम्मी, यो चाहिँ बाँकी छ त।
अँ के आगो अलिक ठुलो भएछ क्या, अनि स्वाट्टै हालिहालेँ नि त मैले यादै नगरी।
अन्त यो कस्तो ठुलो पातेर, अहिले डढो पातेर।
अलिक डढो। अलि त बस्नु छोरी, अलि त त्यो तेल उछिटेर लाग्छ। ल, यस्तो भएको छ साथीहरू, कस्तो मजाले भुक्क भुक्क फुलेको जस्तो देखेको छ समोसा चाहिँ।
हामी त समोसा खानु नि है मम्मी।
अलिक सानो कराई भएकोले साथीहरू धेरै धेरै चाहिँ पकाउनु मिलेन, त्यो तिनवटा चारवटा, तिनवटा चारवटा पकाउँदैछु। ल, अर्को नि राखिदिइहालौँ। तिनवटा सारो चाहिँ अटाउनु पऱ्यो साथीहरू, चारवटा। ल, कस्तो मजाले पाक्दैछ है समोसा चाहिँ। ल साथीहरू, यो बाँकी भएको पिठोको चाहिँ मैले चाहिँ यहाँ यी पुरी पोल्दैछु है। अब यसलाई पनि जे गरी पनि पकाउनु त पर्यो होइन साथीहरू। मैले चाहिँ आज कति भइसक्यो साथीहरू, कति वर्ष क्या म पुरीहरू पोलेर खाँदिनँ नि त। अनि यो पुरीहरू आज चाहिँ अब पिठो उब्रेको कारणले मैले पुरी पोल्दैछु, नभए चाहिँ मैले जहिले पनि सुक्खा रोटी बनाउँथेँ साथीहरू। सुक्खा रोटी चाहिँ फेरि हामी खानाको साटोमा नि खान्छौँ है मजाले। अनि यो चाहिँ मैले आज यहाँनिर तेल छ नि त, तेल भएको बेला अब अलिकति उब्रियो पिठो, त्यही भएर नि मैले चाहिँ पुरी छिटो पनि हुन्छ र धेरै समय भयो पुरी नखाएको पनि खाउँ न त भनेर चाहिँ आज म पुरी पनि बनाउँदैछु साथीहरू। यसरी। वाउ, आफै फर्क्यो नि छोरी।
अन्त।
कस्तो मजाले कस्तो राम्रो पुरी भइराखेको छ। अलिक पाकेको छैन क्या हो।
ओइ! म त के पुरै ठुलो भयो त।
पुरीमा चाहिँ अलिक तेल चाहिँ हुन्छ क्या, त्यही भएर। ल, पुरी चाहिँ दामी भएको छ है साथीहरू। ल साथीहरू हेर्नुहोस् है, यहाँ समोसा होइन, अनि यो पुरी, अनि त्यसपछि यहाँ मैले चाहिँ सिलामको अचार बनाएको छु टिम्बु र धनियाँ राखेर। अनि साथीहरू हेर्नुहोस्, यो समोसा चाहिँ दुई खालको देखिएको छ। किन यस्तो देखियो भन्दाखेरि चाहिँ साथीहरू सुरुमा चाहिँ तेल बेसरी खरेको थियो क्या साथीहरू। अनि मैले चाहिँ त्यो यादै नगरी सट्ट हालिदिएको, अनि यस्तो यस्तो अलिक कालो कालो भयो साथीहरू, अलिक खरिएर होइन। अनि पछिको चाहिँ यति राम्रो भएको छ साथीहरू। ल हेर्नुहोस् त, अब हामी चाहिँ यो सबै त खान सक्दैनौँ होइन साथीहरू, त्यही भएर चाहिँ अब हामी चाहिँ आधी चाहिँ राख्नेछौँ। अनि आधी चाहिँ हामी ए यता ए ठुलो मान्छे अनि ऊ र म चाहिँ खाजा खानेछौँ साथीहरू। आजको हाम्रो यो समोसा मैले दिउँसोको खाजामा बनाएको छु साथीहरू, तपाईँहरूलाई कस्तो लाग्यो ल हेर्नुहोस् त। तल बस्नु अलिक तल, उता देखिनु पऱ्यो नि माथि हो त्यहाँ। ल यहाँ अचार छ, यहाँ पुरी छ, यहाँ समोसा छ।
हेलो शशिकला।
ल साथीहरू, हामी चाहिँ अब सुरुवात गऱ्यौँ, समोसाबाट सुरु गर्नेछौँ हामी चाहिँ।
Hello guys.
आमा, कहिले चोरेको। मिठो भएछ साथीहरू।
आमाने नेट स्लो भूमिका हामदिम हामदिम।
मिठो छ छोरी, मिठो छ है समोसा। अब यो कालो ए डढेको क्या साथीहरू, यसको पालो है कस्तो छ यो पनि खाऊँ।
फुट्यो मेरो त हौ।
ल मिठो छ साथीहरू, ठुलो आगो भएर भित्र पाकेन होला भनेको, बेसी नै खराउँदा पनि कालो हुने झन् साह्रो तितो हुन्छ नि त, तर पाकेछ साथीहरू मजाले। आजको समोसा चाहिँ साथीहरू पिरो छैन, किनभने मेरो छोरीले पनि पिरो खाँदैन कि। अनि फेरि अर्को कुरा चाहिँ हिजो आज एकदम घाँटी दुखिराखेको छ, त्यही भएर मैले पिरो नहालिकन बनाएको, नभए अलिअलि चाहिँ पिरो राखेर बनाउँथेँ। आज चाहिँ अलिक घाँटीको प्रब्लमले गर्दाखेरि पनि मैले पिरो नराखिकन बनाएको छु। यो पिरो चिल्लो भए चाहिँ घाँटी धेरै दुख्छ नि त, त्यही भएर पिरो नराखी बनाएको। तर समोसा चाहिँ मिठो भएछ साथीहरू। यो भित्रको आलु छ नि कस्तो गिल्लो भएछ क्या, मैले फ्राई गरेर बनाएको थिएँ नि त, तेलहरू लाएर अनि फ्राई मसलाहरू सबै फ्राई गरेर यसरी बनायो भने चाहिँ भित्र फुक्क हुँदैन, फुक्क हुँदैन क्या। भित्रको आलु फुक्क भयो भने चाहिँ फेरि कस्तो मलाई मिठै लाग्दैन। अब पुरी पनि खाइदिउँ ल साथीहरू।
लाग्यो छोरी तपाईँलाई?
मिठो लाग्छ।
अचार थोरै थोरै खानु, धेरै नखानु।
समोसा।
मैले प्याजको पातहरू राखेर चाहिँ खाएको थिइनँ साथीहरू, मिठो हुँदो रहेछ। यसरी प्याजको पात भुटेर लाएर खाँदाखेरि पनि मिठो हुँदो रहेछ समोसा चाहिँ। ल साथीहरू, हामी चाहिँ खाजा सबै खाइसक्यौँ है। हामीले 6वटा समोसा ल्याएको थियौँ कि साथीहरू, होइन ए यिनी 6वटा समोसा, 4वटा पुरी फिनिस भइसक्यो साथीहरू। हामी चाहिँ आज समोसा एकदम धेरै खायौँ। अब आफैले बनाएपछि होइन साथीहरू टन्नै हुन्छ नि त, अनि मिठो पनि भयो साथीहरू। अनि मैले चाहिँ यो प्याजको पात लाएर बनाएको समोसा चाहिँ खाएको थिइनँ, आज चाहिँ कस्तो हुँदो रहेछ भनेर मैले चाहिँ बनाएको साथीहरू, एकदम मिठो हुँदो रहेछ साथीहरू। अब त्यो फ्राई गरेपछि चाहिँ त्यस्तो काँचो बास्नाहरू पनि नआउँदो रहेछ क्या साथीहरू, अनि मिठो हुँदो रहेछ है। अनि तपाईँहरूले पनि यति प्याजको पातहरू लाएर बनाएर खानुभएको छैन भने खान सक्नुहुन्छ, एकदम मिठो हुँदो रहेछ साथीहरू। के गर्नुभएको त्यस्तो? त्यस्तो नगर्नु न। अनि हामीले चाहिँ एकदम मिठो भयो साथीहरू। अनि हामी चाहिँ 6वटा समोसा र 4वटा पुरी चाहिँ खायौँ साथीहरू। ए एउटा ठुलो मान्छे चाहिँ उही नै हो, अनि ऊ चाहिँ थोरै खाने मान्छे हो कि मै नै धेरै खाएँ साथीहरू। उसले 2टा समोसा खायो, मैले 4वटा खाइदिएँ साथीहरू। कस्तो मिठो लाग्यो क्या साथीहरू। अनि अलिकति यो चिल्लोमा बनाएको कारणले अलिकति चिल्लोले घाँटीमा समस्या हुन्छ कि भन्ने चाहिँ लागिरहेको छ साथीहरू, तर पनि केही छैन। म अहिले एकछिनमा चाहिँ नुन पानी बनाएर चाहिँ मजाले कुल्ला गर्नेछु साथीहरू। अब मिठो लाग्यो खाइदिएँ होइन साथीहरू। अब फेरि घाँटीको नि अब अलिकति केयर गर्नु पऱ्यो नि त होइन साथीहरू, त्यही भएर चाहिँ। अनि साथीहरू ऊ छोरीले पनि खाइसक्यो नि, अगायो, धेरै खानु हुँदैन है अब चिल्लो। अनि उसले चाहिँ अचार पनि हेर्नुहोस् न कस्तो मजाले स्याप्सी पारेर खायो क्या। मैले चाहिँ त्यो के भन्छ सिलाम हुन्छ नि, सिलामको छोपको अचार बनाएको थिएँ, पिसेर राखेको थिएँ मैले अस्ति भुटेर। अनि त्यो अनि टिम्बुर धनियाँ राखेर चाहिँ मैले पिसेको थिएँ, उसलाई चाहिँ मन परेछ, मजाले खाइन्छ उसले नि साथीहरू। अनि तपाईँहरूलाई मेरो भिडियो हेरिदिनु भयो, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद साथीहरू। अनि आउने दिनहरूमा पनि मेरो भिडियोलाई हेर्दै रहनु होला, म यस्तै यस्तै नयाँ भिडियोहरू ल्याउने नै छु। अनि मेरो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब अनि सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला भनी म भन्दछु।
Bye, see you.
अनि साथीहरू आउने दिनहरूमा म यस्तै यस्तै नयाँ नयाँ भिडियो ल्याउने नै छु। अनि साथीहरू यो खासै बाहिर हिँडिरहने काम पर्दैन, घरमा नै के भिडियो बनाउने बनाउने हुन्छ नि त, त्यही भएर मेरो भिडियो अलिकति ढिलो आउँछ साथीहरू। अनि मेरो भिडियोलाई हेर्दै रहनुहोला। मेरो भिडियोलाई यदि कोही नयाँ साथीसम्म आइपुगेको छ भने लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्नु नभुल्नु होला है साथी। मलाई धेरै माया गर्नुहुने मेरो पुरानो पुरानो साथीहरूलाई पनि धेरै धेरै धन्यवाद अनि माया भन्न चाहन्छु साथीहरू। ल त साथीहरू, आजको भिडियोबाट बिदा हुने बेला भइसकेको छ।
माया।
आउने दिनहरूमा फेरि अर्को भिडियोमा भेटिनेछौँ भन्दै आजको भिडियोबाट बिदा हुन्छौँ। ओके साथीहरू, बाई बाई।